साथीहरू नमस्ते, welcome and welcome back to my YouTube channel. के छ, कस्तो छ हजुरहरूको हालखबर? आशा गर्छु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ न्यू दिन न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। बोल्नको प्र्याक्टिस छैन कि साथीहरू, त्यही भएर अलिकति है, अनि अलिक त्यति राम्रो पनि आइरहेको छैन होला होइन। के गर्नु, राम्री अलि राम्री भएर भिडियो बनाउँ भने नि त्यस्तै है, यस्तै गरेर अब अहिले बिहानको टाइम भइरहेछ, खानासाना खाइयो। अनि हामी दिदीहरूकोमै छौँ, दिदीकोमै घरमै छौँ है। दिदीको घरमा चाहिँ अब यहाँ हेटौँडामा चाहिँ है अलिकति पानीहरू परिरहेछ, त्यही भएर हामी अब उता गाउँ निजगढ जाने भनेको गाउँ जानलाई पाइरहेको छैन, पानी परेको भएर। अहिले अलिक बल्ल रहेको छ, तर कस्तो खोला बाढी आएको जस्तो भएको छ है। यहाँ पनि अस्ति यहाँनिर सबै पानीले सबै ऊ भएको थियो अरे होइन, भित्र पानी छिरेर। अनि अहिले पनि पानी छिर्ने नै वाला जस्तो भइसकेको छ, किनभने यहाँ बाढी आएको छ है साथीहरू। ल हेर्नु साथीहरू है, यहाँ यी लौ न लौ पानीले भिजाउने के
अब यो यस्तोमा चाहिँ ढलको व्यवस्थित गराउनु पर्यो। यो सर्व के भन्छ यो नेताहरूमा चाहिँ
यहाँको वडा अध्यक्ष के भन्छ, वडा अध्यक्षमा उठेको मान्छेहरूले चाहिँ यो यसको व्यवस्था गर्नु पर्यो ल है। नेताज्यूहरू यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बाटो यस्तो छ है। आमा ओइ यहाँ त चिप्लिन्छ कि क्या हो, चिप्लिन्छ जस्तो छ। ए यहाँ यस्तो छ, ए पानी पानी छ। लौ न लौ है लौ साथीहरू, यहाँ त चिप्लो होला जस्तो छ दिदी, चिप्लो होला जस्तो छ है। यस्तो व्यवस्थित ठाउँमा त यस्तो यस्तो गरेर ढलको व्यवस्था भएको छैन है। यस्तो डेभलप भएको ठाउँमा त भनिसकेपछि अनि अब डाँडा काँडा पहाड यताउता अब रोड नालाहरू त्यस्तो त्यस्तोमा त झन् के होला के। यहाँ यताबाट यो पानी यताबाट बगेर यता जाने हो दिदी, यताबाट कता जान्छ?
यो त अब कर्रा खोला मिसिन्छ।
खोलामा, करा खोलामा निस्किन्छ। ए पानी अलि रहेको अवस्था फेरि पर्न लाग्यो जस्तो छ। यस्तो छ साथीहरू। ए दिदी कुखुरा त भिज्दैन नि?
भिज्छ नि, अस्ति त चल्ला स्विमिङ गरेर रहेछ।
चल्ला स्विमिङ गरे।
म त भाइलाई लिएर सुतिरहेको थिएँ, यस्तो होला भने सानो थियो कि। पहिला पहिला त 3-4 दिन पछि मात्रै आउँथ्यो नि त। त्यही भएर पछि न चल्ला त पुरै यस्तो भइरहेको।
यसपालि त झन् धेरै पानी पर्ने उयो छ अरे नि त दिदी।
हो, सब बगायो नि जङ्गला कर्रा खोलातिर यसरी।
घर त बगाउँदैन, घरभित्र पानी पसेर चाहिँ जात्रा हुन्छ।
फिस आउँछ होला न पानीमा। पानीमा फिस आउँछ अरे अब।
फिस आउँछ? कताको फिस आउँछ?
अहिले आउँछ।
पानीमा फिस आउँछ?
हाम्रोमा त फिस पनि आउँछ, अहिले यत्रो लामो यस्तो यस्तो गरी पनि आउँछ।
आमा नभन्नु न, सर्प त। अब यति यस्तो पानी पानी सर्प कि के?
अब यो पालमा बसेको सर्पहरू आउँदैन त।
आमा नभन्नु न, मलाई सर्प बरु बाघ देखेर पनि डर लाग्दैन, सर्प देखेर डर लाग्छ। यस्तो छ हेर्नु साथीहरू, बिजोग छ यहाँ।
हामीले चाहिँ बाघ देखेको अस्ति नै काठमाडौँमा माथि डाँडामा।
अलिकति है कस्तो डुबान पर्ने के यहाँनिर चाहिँ अलिकति व्यवस्थित भएन।
यस्तै हो, हेटौँडाको बस पार्क त डुबानमा छ, हामी भनेको पिप्लेमा छौँ, किन नपर्नु डुबानमा परौँ।
ए दिदी यहाँनिरको त्यो वडा अध्यक्षहरूलाई त हजुरहरूले पनि त्यो त हाल्नु भयो होला नि, उयो भोट हाल्नु भएन हजुरहरूले नि?
होइन, भोट सोट हाल्दैनौँ हामी अब कसैलाई पनि।
अब त कसलाई हाल्नु हो यस्तो जुन जोगी आए पनि कानै छिरेको भने जस्तो।
अहिले आउँदैन माछा, अहिले पछि आउँछ। यो पानी रनी रनी बेलामा यो लास्ट लास्ट खोला बग्छ नि, त्यतिखेर पल्टो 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 आउँछ भुरा माछा।
अनि के गरे छेकेर माछा लिने त नि? अनि मार्ने
पानी थोरो भएपछि समाउनु सकिहाल्छ।
चिप्लिँदैन? यो के धान रोप्या त होइन है यहाँनिर त, यो झारै हो कि के हो? ए दिदी।
को?
यहाँ छ।
पानीमा हामी त हिँड्दैछौँ।
हेलो,
ए दिदी उहाँ बस्नु भयो।
ऊ चिप्लो छ त अनि यो पानीमा त।
सर्फर गर्नु गइबस ल।
खाली खुट्टा नि कोही हिँड्छ?
हामी खाली खुट्टा हिँड्छौँ रे।
Wow. Just looking like a wow. घरभित्रभित्र पानी छिरेर के गर्नु?
अलिक बोल्नुपर्छ।
आइस्यो वहाँबाट।
के भन्छ तिम्रो मलाई? तिम्रो दौडिँदै आइस है। त्यसरी होइन, यसरी हिँड न, यसरी। हिँड न।
छोरा बाई। छोरा रमाइलो भइरहेछ।
यहाँको पानीहरू चाहिँ यता यताको बगेर यहाँ पनि यसरी जाँदो रहेछ। त्यो यहाँ कत्रो प्वाल छ दिदी? कस्तो खालको प्वाल हो?
रिङ छ कि रिङ, सिमेन्टको पाइप छ कि।
ढल जस्तो टाइपको? ए टिपिकल नेवार।
नेवानी।
हाई अल्लाह भनेर भन्न नमिल्ने। यस्तो रमाइलो भएको छ साथीहरू, रमाइलो। आया
यो पनि देख्नु आमा। यत्रो ठुलो पानीमा त समाउनै सक्दैन कि माछा फुत्त आउँछ गइहाल्छ।
ब्युटिफुल गरे हो, ब्युटिफुल।
माछा खोइ त माछा तिमीहरू देख्दैन, फुत्तै हिँडिहाल्छ। हो र?
के माछा खुट्टामा यसो चिलबिल चिलबिल भएको त थाहा हुन्छ होला।
माछा त्यसलाई ठुलो आउँदैन क्या, म उयो मसिनो त फुत्त फुत्त
यो मायालाई कति कति पानीमा खेल्नु परेको छ नि। अब जाउँ घर जाउँ।
आऊ घर जाने बिरामी हुन्छ फेरि।
बिरामी हुन्छ,
ल बिरामी हुन्छ भाइ।
गर्नु न हजुर पनि ओढ्नु। लु कान्छी। आइया फेरि मलाई यहाँ त्यो कपालले त अहिले छाता उडा न बाबुलाई।
भगवान यो कपालले त्यो एउटा रिल्स थियो कि बाउ चाहिँ छोरालाई पुऱ्याउनु गाह्रै, छोरा चाहिँको छाता उडेर बाउ चाहिँ यस्तो, छोरा चाहिँ पुरा भिजिरहेछ।
त्यस्तै भएको छ यहाँ है साना।
ओ पानी त झन् बढ्यो त यहाँ त।
दिदीलाई पनि, हाम्रो दिदीलाई नि बच्चा जस्तो भएर रमाउनु मन लाग्छ। ऊ
अहिले लड्नु होला नि फेरि अनि। ओइ अस्ति के अन्त त्यसले मम्मी के अरे हामी कहाँ गइरहेको थियौँ त्यतिखेर नयाँ लुगा लगाएको थियौँ। मम्मी मम्मी तपाईँ यसरी हिँड्नु त भन्नु हिँड्ने होइन। त्यसपछि त ल गाइज मान्छेहरूलाई एक बोतल खायो भने यस्तो हुँदो रहेछ भनेर भन्छ।
सरी
हेर मेरो
आमा किन त्यो त भने कि नि भिज्यो हो, भिज्यो
भिज्नै त आएको अनि भिजिहाल्छ।
बाबु के बाबु भिज्यो। मेरो थम्बनेलहरू बनाउनु पर्ने छ, भिडियोहरू पोस्ट गर्नुपर्ने छ। अब चाहिँ हिँडियो, हेटौँडा छोडेर हिँडियो।
कहाँ जाने मम्मा भएकोमा?
बेबी त्यही बस न, मम्माले भिडियो बनाइराखिसकेको छ क्या, डिस्टर्ब हुन्छ ल। ओके।
यसरी देखाउँछु नि त। हस्।
यो चाहिँ के खोला रे? कर्रा खोला कि राप्ती? कर्रा। कर्रा खोला। कर्रा खोला कट्यो। कर्रा खोला। पानी। चाहिँ चुरियामाई आउँदैछ है साथीहरू, चुरियामाईको दर्शन गर्नु। हामी निजगढसम्म, निजगढ पुगेको साथीहरू। हामीले त फालिदिनु लागिसकेको थियो, टिकटै काटेर फालिदिनु लागिसकेको थियो। लाग्छ ऊ गुरुजी हुनुहुन्छ, हामीले टिकट काटेको। ए, त्यस्तो पो। हेलो साथीहरू, म चाहिँ हेटौँडाबाट निजगढ आइसकेँ है। निजगढ आइसकेँ। निजगढ आइसकेपछि चाहिँ अहिले यहाँनिर यस्तो गर्मी छ, यस्तो गर्मी छ है। अब हेटौँडा र निजगढ उस्तै उस्तै होला सायद गर्मीमा चाहिँ, तर पनि यस्तो गर्मी छ, गर्मी बढेर जात्रा भएको छ यहाँ है। अनि मैले चाहिँ अब भिडियोहरू कस्तो लाग्छ, के लाग्छ, हजुरहरूले प्रतिक्रिया दिन नभुल्नुहोला है साथीहरू। अनि कस्तो अनि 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 भन्न आएको होला भनेको। काठमाडौँबाट हेटौँडा, हेटौँडाबाट काठमाडौँ, के अरे हेटौँडाबाट निजगढको यात्रामा हजुरहरूले मलाई साथ दिनुभएकोमा धेरै धेरै हजुरहरूलाई धेरै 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 धन्यवाद। अनि मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि राम्रो के कस्तो छ प्रतिक्रिया दिन नभुल्नुहोला है साथीहरू। अनि अब भोलि, अब आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। भिडियो लाइक, के अरे भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानल मन परेमा सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि प्रतिक्रिया दिन जे होस् नबिर्सिनु होला, एक लाइक चाहिँ गरिदिएरै जानु होला है त भिडियोलाई है त। हस्, यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्छु। हस् त, बाई बाई।